नेता उभिएको ठाउँमा यदि हामीलाई पनि बोलाइएको छ भने हामी त्यहाँ सँगै गएर बस्दाखेरि मात्रै त्यो गनाएका नेताहरूलाई हाम्रो वासनाले, हाम्रो कुराले त्यहाँ चाहिँ छटपट्टि बनाउँदो रहेछ। जुन दिन हाम्रो पार्टी दर्ता भयो त्यही दिन अरू पार्टीले हामी विरुद्ध आन्दोलन सुरु भयो भन्ने चिज उनीहरूको मनमा ढाङ्ग्रो ठोकेको थियो। अहिले सदन किन खोलिराखेका छैन? हिजो मात्रै रिपोर्टिङ भएको थियो, अब एक डेढ महिनासम्म सदन नखोल्ने तयारीमा छन् यिनीहरू। सदन खोल्ने बित्तिकै हाम्रा 21 जना मान्छेले त्यहाँ चाहिँ जनताको नाममा जनताको पक्षमा मचाउने तहलका यिनीहरूलाई थेगिसक्नु नै छैन। अनि यिनीहरूले किन सदन खोल्छन्? 17 पटक 20 पटक एउटै व्यक्ति निरन्तर मन्त्री बनिराख्ने, केही गरेको छैन, त्यही पैसाको मात्र। हिजो मैले म जात्रा हेरेर आएँ, त्यहाँ चाहिँ एकजना पात्रको नाम के हो भन्दाखेरि नाम एउटा थियो, काम के हो भन्दाखेरि काम चाहिँ जसो तसो गरे पनि पैसा कमाउने मेरो काम हो, जसरी पनि पैसा कमाउने मेरो काम हो भनेर पेसा नै पैसा लेखेको थियो त्यहाँ। यो पेसा पैसा भएका मान्छेहरूलाई अब हामीले कतिन्जेल सरकार सत्तामा राख्ने र उनीहरूबाट शासित हुने? भ्रष्टाचारले सकिन लाग्यो, व्यथितिले सकिन लाग्यो र त्यसका नायकीहरूलाई फेरि पनि तपाईँले निर्वाचित गरेर पठाउनु भयो भने हाम्रा छोरा मात्रै होइन नातिलाई पनि विदेशमा नपठाई सुख छैन। मिथ्या आरोपमा लामो समयदेखि सभापतिलाई हिरासतमा राखेर यो सरकारले प्रतिशोधपूर्ण दुराशायपूर्ण हिसाबले हामीमाथि एउटा अन्यायपूर्ण व्यवहार गरिराखेको छ। पार्टीमा केही उतार चढावहरू आए, हामी सरकारमा थियौँ त्यतिखेर, सरकारमै रहेको अवस्थामा हामीले दोस्रो चरणको पार्टी निर्माणको अभियानलाई सुरु गरेका थियौँ र त्यही बेलामा पार्टीको केन्द्रदेखि चाहिँ केही खचपचहरू भए, हामीले महामन्त्रीलाई कारवाही गर्नुपर्ने अवस्था आयो। त्यस पछाडि पार्टी एउटा मोडमा अलिकति अल्झिएको जस्तो देखियो र त्यो सकिँदा नसकिँदै फेरि अर्को एउटा यो बायोडिग्रेडेबल झ्याङ्लो भन्छु म, यो सहकारीको, त्यसमा हामी थोरै अल्झिन पुग्यौँ र अहिले मिथ्या आरोपमा लामो समयदेखि सभापतिलाई हिरासतमा राखेर यो सरकारले प्रतिशोधपूर्ण दुराशायपूर्ण हिसाबले हामीमाथि एउटा अन्यायपूर्ण व्यवहार गरिराखेको छ। त्यसको विरुद्धमा उभिने क्रममा हामीले केही सडक सङ्घर्षका कार्यक्रमहरू गरिराखेका छौँ। त्यो नियमित छ, त्यो जारी पनि छ र त्यो सँगसँगै हामीले सङ्घर्षका फरक आयामहरूलाई पनि अगाडि सारेका छौँ। यसै बिचमा केन्द्रीय समितिमा हामीले प्रस्ताव लग्यौँ कि यो सङ्घर्षको एकहोरो कार्यक्रमले मात्रै हुँदैन, हाम्रो सङ्घर्षमा जानुपर्ने साथीहरूलाई पनि त जोड्दै जानु पर्यो भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ र त्यस पछाडि सङ्गठनका गतिविधिलाई निरन्तरता दिने निर्णय भयो र हामीले यसलाई अगाडि सारिराखेका छौँ। अहिले विशेष गरी एउटा समाचार पनि आयो, हाम्रो विधानमै जिल्ला संयोजक र उपसंयोजक हुने भन्ने व्यवस्था थियो। त्यही अनुसार हामीले जिल्ला संयोजक र उपसंयोजकबाट पार्टीको जिल्ला संरचना सञ्चालन पनि गरिराखेका थियौँ। तर समाचार के आयो भने रासोपाको जिल्ला संयोजक र उपसंयोजकको भरमा भन्ने समाचार आयो। हामीले बनाउन खोजेको एउटा छरितो संरचनाबाट जिल्ला चलाउन खोजेका थियौँ, संरचना त्यस्तै बनाउन खोजेका थियौँ। यद्यपि साथीहरूको यो साह्रै सानो भयो, यसलाई अलिकति फराकिलो पार्नुपर्छ भन्ने हिसाबको सुझावहरू छँदै थियो। त्यसैलाई मध्यनजर गरेर चाहिँ पार्टीले विधान संशोधन कार्यदल मेरै संयोजकत्वमा एउटा गठन गर्यो। म कार्यवाहक महामन्त्री छँदै गर्दाखेरि हामीले समयभन्दा पनि अगावै विधान संशोधनको सारा प्रक्रियाहरूलाई चाहिँ पुरा गरेर हामीले असोजको 1 र 2 को राष्ट्रिय भेलामा विधान संशोधनको प्रस्ताव त्यहाँ केन्द्रीय समितिले पास गरिसकेको बेहोरा प्रस्तुत गऱ्यौँ। त्यो अलिकति समयको हिसाबले हामीलाई त्यति धेरै चाहिँ सजिलो थिएन। यो सबै चिजहरू गर्नुपर्ने र पार्टीको एउटा चुनौतीपूर्ण घडीमा हामी उभिँदै गर्दाखेरि त्यो विधान संशोधनको चाहिँ पुरा विवरण तयार गरेर त्यहाँसम्म जानको लागि पनि हामीसँग पुरै समय थिएन, हामीलाई चाहिएको समय थिएन। कति चिजहरू हामीले त्यहाँ राम्रोसँग छलफल पनि गर्न सकेनौँ। सभापतिज्यूले आगामी महाधिवेशनमा हामी खुलेर छलफल गर्छौँ र अहिले गर्नुपर्ने काममा नअड्काउँ भन्ने प्रस्ताव ल्याइसक्नु भए पछाडि सभापतिज्यूकै प्रस्तावमा हामीले विधान संशोधन गऱ्यौँ र जिल्ला आकारलाई पनि दुईटा पदबाट हामीले चाहिँ 13 देखि 23 जनासम्मको पद हुने गरी विस्तार गर्यौँ। अरू पार्टीको जिल्ला संरचना हेर्नुभयो भने 300 जनासम्मको जिल्ला समिति रहेछ। त्यो तुलनामा हेर्ने हो भने त हाम्रो जिल्ला समिति त कति सानो कति सानो है, यो त हात्तीको अगाडि चाहिँ चराचुरुङ्गी जस्तो मात्रै देखिन्छ अरू पार्टीको जिल्ला संरचनाको आधा आकारमा हामीलाई तुलना गर्ने हो भने। तर हामी एउटा प्रतिबद्ध व्यक्तिहरूको जसले समाज रूपान्तरण गर्नलाई सम्भव छ भन्ने विश्वास राख्नुहुन्छ त्यो व्यक्तिहरूको समूह भएको कारणले गर्दाखेरि हामीले जिल्ला संरचना चाहिँ सानै बनाउनु पर्छ भन्ने हिसाबले ठुलो अरू पार्टीको नक्कल गरेर हामीले ठुलो संरचना बनाउनेतिर लागेनौँ, हामीले सानै संरचना बनाएका छौँ। र महाधिवेशनको दौरानमा हामी जाँदै गर्दाखेरि त्योभन्दा अगाडि प्रदेश अधिवेशन गर्नुपर्ने, जिल्ला अधिवेशन गर्नुपर्ने, पालिका अधिवेशन गर्नुपर्ने, वडा अधिवेशन गर्नुपर्ने हाम्रो चक्रिय दायित्व त हामीसँग छँदै थियो। त्यसलाई पुरा गर्ने सन्दर्भमा हामीले अबको जिल्लाको आकार विधान अनुसार अलिकति फराकिलो पार्नुपर्छ, विधान अनुसार तदर्थ समितिलाई विस्तार गर्नुपर्छ भन्ने प्रस्तावलाई नै स्वीकार गरेर आज हामी यो जिल्ला भेलाहरूको चाहिँ दौरानमा छौँ। काठमाडौँ जिल्ला भेला आज हुँदैछ। यसमा विशेष त चाहिँ केन्द्रीय समितिले केन्द्रीय सङ्गठन विभागलाई केन्द्रीय सङ्गठन विभागको आफ्नो चाहिँ तरिका अनुसार विधानको तदर्थ समिति निर्माण गरोस् भन्ने निर्देशन प्राप्त थियो। तर केन्द्रीय सङ्गठन विभागले चाहिँ टीका लगाएर टीके प्रथाबाट नगरिकन भेलाहरूबाट गर्दाखेरि हामीलाई राम्रोभन्दा राम्रो साथीहरू जिल्लामा राख्नको लागि चाहिँ मद्दत पुग्छ र त्यो हामीले भोलि त्यसको खप्की पनि खाइराख्नु पर्दैन, कस्तो मान्छे लिएर आउनुभयो जिल्लामा भनेर त्यसको खप्की पनि खानु पर्दैन र लोकतान्त्रिक विधिबाट आउने साथीहरू कम्पेरिटिभली राम्रो पनि हुनसक्छ भन्ने हिसाबमा हामीले जिल्ला भेला मार्फतै चाहिँ केन्द्रीय सङ्गठन विभागको सम्पूर्ण अधिकार जिल्ला भेलालाई सुम्पेर पठाएका छौँ। यदि हामीलाई निरङ्कुश हुने अथवा हामीले चाहिँ अहिलेको शासकले गरेको जस्तो शासन गर्ने हिसाबको मनस्थिति थियो भने हामीले यसो हेरेर अनुहार हेरेर हामीले चिने जानेका अथवा अलिअलि साथीभाइले सिफारिस गरेका साथीहरूलाई समितिहरूमा टाँस्दै टाँस्दै विस्तार गर्दै लान पनि सक्थ्यौँ। तर त्यसो हामीले गरेका छैनौँ। हामीले गर्न सम्भव हुने चिजहरूलाई चाहिँ पार्टीलाई कसरी लोकतान्त्रिक बनाउन सकिन्छ, कसरी तलसम्म भुइँसम्मको आवाजहरूलाई सुन्न सकिन्छ भन्ने हिसाबमा हामीले त्यसलाई प्रयत्न गरेका छौँ र त्यही स्वरूपमा अहिले जिल्ला भेला भइराखेको छ। त्यसै अनुसार पालिकाको पनि हामीले भेला गर्ने, भेला भइसकेको ठाउँमा रिक्त पदपूर्तिहरूलाई पनि हामीले सकभर लोकतान्त्रिक विधिबाट पदपूर्ति गर्ने र त्यस्तै वडाको पनि गर्ने, वडाको अधिवेशन गर्ने यो कामहरू हामीले गरिराखेका छौँ। यो सबै किन गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी जन्मदैखेरि अरू पार्टीको लागि आन्दोलन थियो। जुन दिन हाम्रो पार्टी दर्ता भयो त्यही दिन अरू पार्टीले हामी विरुद्ध आन्दोलन सुरु भयो भन्ने चिज उनीहरूको मनमा ढाङ्ग्रो ठोकेको थियो। हामीले अहिले सडकमा निस्केपछि मात्रै आन्दोलन भएको होइन। कहीँ पनि हेर्नुहोस्, अरू नेता उभिएको ठाउँमा यदि हामीलाई पनि बोलाइएको छ भने हामी त्यहाँ सँगै गएर बस्दाखेरि मात्रै त्यो गनाएका नेताहरूलाई हाम्रो वासनाले, हाम्रो कुराले त्यहाँ चाहिँ छटपट्टि बनाउँदो रहेछ। त्यहाँ धेरै बेर टिकेर उहाँहरूलाई हामीसँग बहस गर्ने लाइनमा लिएर आएको हामी देख्दैनौँ। अहिले सदन किन खोलिराखेका छैन? हिजो मात्रै रिपोर्टिङ भएको थियो, अब एक डेढ महिनासम्म सदन नखोल्ने तयारीमा छन् यिनीहरू। सदन खोल्ने बित्तिकै हाम्रा 21 जना मान्छेले त्यहाँ चाहिँ जनताको नाममा जनताको पक्षमा मचाउने तहलका यिनीहरूलाई थेगिसक्नु नै छैन, अनि यिनीहरूले किन सदन खोल्छन्? हाम्रो शक्ति भनेको त सडकमा टाउको फोर्ने गरेर आन्दोलन गर्ने त्यो हाम्रो शक्ति होइन। त्यो फोर्न खोजेका टाउकोभित्र रहेको दिमागलाई परिवर्तन गर्न सक्ने ताकत भएको व्यक्तिहरूको एउटा समूह, त्यो शक्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो नि त। टाउको नफोरिकन त्यो व्यक्तिसँग कुरा गरेको भरमा, त्यो व्यक्तिसँग संवाद गरेको भरमा यो देश भ्रष्टाचारले सकिन लाग्यो, व्यथितिले सकिन लाग्यो र त्यसका नायकीहरूलाई फेरि पनि तपाईँले निर्वाचित गरेर पठाउनु भयो भने हाम्रा छोरा मात्रै होइन नातिलाई पनि विदेशमा नपठाई सुख छैन भन्ने हिसाबको कुरा हामीले सन्देश दिन खोजेको कारणले नै यिनीहरू भागाभाग भएको हो नि त। 17 पटक 20 पटक एउटै व्यक्ति निरन्तर मन्त्री बनिराख्ने, केही गरेको छैन, त्यही पैसाको मात्रै। हिजो मैले म जात्रा हेरेर आएँ, त्यहाँ चाहिँ एकजना पात्रको नाम के हो भन्दाखेरि नाम एउटा थियो, काम के हो भन्दाखेरि काम चाहिँ जसो तसो गरे पनि पैसा कमाउने मेरो काम हो, जसरी पनि पैसा कमाउने मेरो काम हो भनेर पेसा नै पैसा लेखेको थियो त्यहाँ। यो पेसा पैसा भएका मान्छेहरूलाई अब हामीले कतिन्जेल सरकार सत्तामा राख्ने र उनीहरूबाट शासित हुने त्यो प्रश्न अहिले करिब करिब 70 लाख आम नेपाली नागरिकलाई हामीले राम्रोसँग बुझाउन सकेको छैन। हामीले बुझाउन सकेको त्यही 12-15 लाख हो। 12-15 लाख नागरिकलाई हामीले के बुझाउन सक्यौँ भने अहिले देशको अवस्था जर्जर हुनुको पछाडि त्यो पैसा पेसा भएका मान्छेहरूलाई निर्वाचित गरेर पठाएर हो। र अब तपाईँले पैसा पेसा भएको मान्छेलाई पेसा नै पैसा भएको मान्छेलाई निर्वाचित गरेर पठाउन हुँदैन। यो देशको साँचो सेवा गर्छु भनेर, सुशासन ल्याउँछु भनेर जुन हिसाबको प्रतिबद्धता सँगसँगै आफ्नो व्यवहार पनि देखाउँदै आएका छन्, यो मुखले मात्रै प्रतिबद्धता होइन, हामीले हाम्रो व्यवहारमा पनि त्यो देखाउँदै आएका छौँ। त्यो व्यवहारमा देखाउँदै आएका व्यक्तिहरूलाई त्यो व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको होस् या त्यो व्यक्ति स्वतन्त्र उम्मेदवार होस्, त्यस्तो मान्छेलाई निर्वाचित गरेर पठाउनु भयो भने देशले काँचुली फेर्छ भनेर सिकाउने जिम्मा अब त्यो 12 लाख मध्येको हामी अगुवा मान्छेहरूको हो नि त। त्यो 12 लाख मत प्राप्त गऱ्यौँ, त्यो 12 लाख मत प्राप्त गर्ने सन्दर्भमा प्राप्त गरिसके पछाडि हामीमाथि भरोसा गरेर यो यसमा अगुवाई लिने साथीभाइहरूको अब जिम्मेवारी के हो भने त्यो 70 लाख मतदाताहरूलाई यो चिज राम्रोसँग बुझाएपछि मात्रै यो देशमा साँचो परिवर्तन सम्भव छ। हामीले एक हिसाबको सङ्घर्ष मात्रै गरेर परिवर्तन हुँदैन भन्ने चिज त यो तथ्याङ्कले पनि त देखाउँछ नि त। हामीसँग भएको अहिले परिवर्तनको पक्षमा दिएको मत सङ्ख्या 15 लाख, यथास्थितिवादी यही भ्रष्टहरूलाई नै निर्वाचित गर्नको लागि दिएको मत सङ्ख्या 70 लाख। यो चिज परिवर्तन गर्ने जिम्मेवारी त हाम्रो हो। मलाई अस्ति ललितपुरमा एउटा कार्यक्रममा गएर आउनुहुने हाम्रो केन्द्रीय कृषि विभागको एकजना साथीले भन्नुभयो, त्यहाँ गाउँ गाउँ गएको, गाउँ गाउँ जाँदाखेरि त सदस्य बन्छु भन्नेको त लर्कै रहेछ, लर्को नै रहेछ। ल म त राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्छु, तपाईँ अहिलेसम्म यहाँ कोही मान्छे आएका थिएनन्, तपाईँ आउनुभयो म सदस्य बन्छु भनेर उहाँले 40-50 जनाको त फोटोसोटो खिचेर कडाङ कुडुङ पारेर त्यो भेटाएको जति विवरण उहाँले पोको बनाएर लिएर आएर केन्द्रीय समितिमा दिनुभयो। त्यो थाहा पाइसके पछाडि मैले फेरि गोर्खामा पनि फोन गरेँ, होइन यहाँ ललितपुरमै यस्तो रहेछ, गोर्खामा चाहिँ के छ भनेको, खोइ सर अलिअलि गाउँ गाउँ त अलिअलि त गएको छौँ, अलि दुर्गम जान भ्या छैन भन्नुहुन्थ्यो। हामी 70 लाख मतदातालाई कन्भिन्स गर्नलाई चुनावको 15-20 दिन अगाडि मात्रै दौडेर त हुँदैन। हामीले त्यो तालिका यदि देशै निर्माण गर्ने हो भने कहाँ कहाँ को भ्रष्टाचारी हो र को सुशासनको पक्षधर हो भनेर थाहा नपाएका जनता छन्, त्यहाँ त्यहाँ हामी गएर हाम्रा कुरा भन्न सकेनौँ भने हामीले अबको चुनावमा यी मात्रै गुड्डी हाँकेर चुनाव जित्दैनौँ नि त। 15 लाखलाई 20 लाख 25 लाख बनाउन सकिएला, तर 15 लाखलाई 50 लाख मत बनाउन हामी दौडिनै पर्छ, लाग्नै पर्छ। गत निर्वाचनमा हामीसँग 2-3 महिना मात्रै समय थियो, हामीले धेरै काम गर्न सकेनौँ, पार्टी खोलेकै त्यति समय थियो, धेरै काम गर्न सकेनौँ। त्यो कारणले हामीले मत पनि त्यही हिसाबमा।